साउनकी पञ्चमी आइगई, नागको पूजा हो, स्याप रक्षा कानुन बनाऊ उपाय दुजा हो। घर घर नाग पूजा गद्दा फोटानमाई, आँगनमा धेक्यो भण्या माद्दा जिउनोइ नागलाई। फोटो पूजा पुण्य कति, मार्याको पाप कति, के रैछ धर्मको रीति, विचार अर्या कति। धर्ममाई पाखण्ड नाइथि, यो कर्म पाखण्ड, यमराज ड्युटीमा बस्या तनलाई दिनाइ दण्ड। फोटो नपुज्यालै हुन्छ प्राण सबका बचा, आफ्ना पुत्रलाई पाल औरकालाई बचा। संसार भगवानको बारी अनेक फूल भाडी, बिना अपराधै मद्या बेला कति दुख होलो लाडी। पूजा गरी देवालमाई अष्टनागको फोटो, नाइ सोच्या थ्या मुइले तोलाई मन इति खोटो। फोटो पूज्या पुजारीले नाग पाया ढोक्दु हो, सुण्न्या मेरी कोइ नाइ थिन दुख कैलाई पोख्दु हो। केइ नाइथि बिगाड्या मुइले धरतीको विष खान्छु, नहेरी पाउ राख्दा माथि लट्ठी मुइ खानु छु। सुरक्षा खोज्या हो मुइले काट्न खोज्या नाइ हो, भोक लाग्यो शरीरलाई मर्न खोज्या नाइ हो। नमाग्या मरण दिना रक्षक को होला, मुइमाथि अत्याचार धेकी बचाउन्या को होला। सरपको पीडा सुणी होस आइझाउ मान्सलाई, जसो दुःख तमलाई हुन्छ उइ दुःख सबैलाई। पूजा झिक्क नगर्यालै अमल गद्दु हो, जगतको अब्बल सत्य सबले याँ मद्दु हो। स्याप पूजा रक्षा गद्दु हमरो कर्म हो, जीवमात्रको ज्यान जोगाउनु सनातन धर्म हो, जीवमात्रको ज्यान जोगाउनु सनातन धर्म हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आचार्य शरदराज भट्टजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। नागपञ्चमीमाई नागको पीडा शीर्षक राखबर यो रचना लेखिराइथ्यो आचार्य शरदराज भट्टजीले, श्रीमद्भागवत कथावाचक भणी लेखिराइछ। पुर्चुणी भटना घोर्सैनी बैतडीको जरमथलो, अच्याल शान्तिटोल चम्फापुर कञ्चनपुर माल बस्साहन्। भोल नागपञ्चमी हो त तसै प्रसंगमी लेखिराइथ्यो। खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद आचार्य शरदराज भट्टजीलाई। हमरो सनातन धर्म यति पवित्र छ, यति पुण्य छ। हम हरेक जीव जन्तुकी पूजा अद्दाउ, हरेक जीव जन्तुको सम्मान अद्दाउ, गाईका टाङ छेद्दाउ, गाईको गौत सिरैनी हाल्लाउ, गाईका गोबरले हम आफ्नो रोस्यो लिप्दाउ। बल्लखी उनो बुवा उबो, उबो बुवा उबो भणबर, बुवा भणबर हम सम्मान अद्दाउ, सम्मान दिनाउ, पुज्जाउ, माला हाल्लाउ। तसरी है कुकुरलाई पुज्जाउ, हम कौवालाई पुज्जाउ, हम नागलाई पुज्जाउ, स्यापलाई पुज्जाउ। तर अच्याल मान्स थोक्काइ बिगड्या। जै गाईको हम गौतले पवित्र शुद्ध शुद्धि हुनाउ, जै गाईका गोबरले हम रोस्यो लिप्दाउ, जै गाईका दुधले हमले आफ्ना केटा केटी पाल्या, उइका बच्चा बछडालाई नदिबर लगै हमले आफ्ना बच्चा बछडालाई पाल्या, तर आज उनै गाई रोड धपाए पिछाडि त्यो पाप त हमलाई लागेको छ, आजि लागलो कति लाग्दो छ हेद्दु बाँकी छ। बाँकी तसोइ स्याप लगै वर्ष दिनभरि 364 दिन स्यापलाई मारबर 365औँ दिनमी भोलका दिनमी स्यापको फोटो बनाइबर उइ लगै बजार है रेडिमेड किनेको फोटो दिवालमी चिप्कायो, तै पछाडि नान गोबर लायो, एक पैसा चिप्कायो, नान दुबो हाल्यो, बामनलाई दक्षिणा दियो। बामन लगै यति स्वार्थी छन्, उन आफ्नै घर स्याप माद्दाहन्, पैसाकी निउति नाग लैएबर घर घर जानाहन्, 2-4 रुपियाँ उठाउनाहन्। मान्समी न केही सन्देश छ, न केही जीवजन्तुप्रति माया छ, सद्भाव छ। भोल नागपञ्चमी हो, नागपञ्चमीको शुभकामना छ। इसरी नागलाई कभै है जन मार्दिया, सम्मान अर्या, उइको लगै आफ्नो बाँच्या अधिकार हो, उ लगै जाणी धादी धादी पडिबर लगै हमलाई स्याप डस्सैन। आइपडिएले मात्रै आफ्नो ज्यान त कसैलाई लगै प्यारो हुन्छ। मलाई भाउ माद्दाइ आया कि भणबर ख्याप्प हान्ने हो। अब उइ भितर विष छ, त्यो विष हमरा शरीरमी फैलिन्छ। तर यो लगै सत्य हो कि स्यापले संसारभरिको विषलाई ग्रहण अरन्छ, लिन्छ र हमलाई और कैयौँ जहरिला विषबठे लगै बचाउँछ। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको एक रचना सुणाइहालौँ। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसाहन्। गया दिनकी सोराई चेला ब्वारिनकी गराई नाति नातिनानकी न्याराई शीर्षकमी छ। गया उमेरकी सोराई आब होइगई पटाई, घडी पाला दिन गण्ना भ्या गया दिनकी सोराई।
अधकाचा अधपाका घोगा खान्थ्या चपाइबरी, 32 बाइगया आब हरे दैव हरि। उन दाँतुनकी सोराइ लागि काचा ओखड फोडी, एकनासाइ होइगया आब बुढा बुढीकी जोडी। बुढी हेरन्छे मेरा मुख, मै बुढीका मुख, कसकसा ब आउन्या हुन बुढेसकालका दुःख। एक लट्ठीले बुढी हिटन्छे, दुई लट्ठी मेरा छन्, बुढेसकालका सबका दिन इसाइ ब हुने हुन्। बाला उमेरकी हिटाइ आब सोचेर पटाई, चौपाता है जुलघाट झाई घर फर्किआई। जयपुर जान्थे रे नौमी केइ नाइ भैती पटाई, उमेरकी कठै लाडी आब लागि सोराई। रङरङाना चेला ब्वारी घुतघुताना नाति, मौका पिला धेकीबटी चौडी हुन्छे छाती। चेला ब्वारी निकाइ छन, चार ब्वारी तीन चेला, बिस्तारामै चिया खाना जे खायो जै बेला। पाँच नाति बज्याका पाछा लड्की लड्की हिट्टा, कान्छो नाति भौतै जिद्दी मै हुँ भन्या डिट्ठा। गीत गाउँछ कान्छो नाति पुछेट लागन्छ, चुइगम खानाको शौकिन 2 रुप्या मागन्छ। निकोइ कपडा निकोइ खाना मन पड्या खन्या हुँ, 2 रुप्या दिहाल बज्या चुइगम चपुन्या हुँ। बाल लीला इसी हो सबकी उमेरकी बलाई, बुढाबुढी घरका पुर्खा माया गर्या सबलाई। नै थामिनी भोक तिस नै त घाम ठन्नी, थोक्काइ जाडी स्वासै हुन्ज्या ओड्डाइ चाइने मन्नी। जिउनु असजि बुढेसकाल दिन काट्ट धो हुनी, कि गद्द्या हौ घरभितरी गजघट्ट मौ हुनी। अतेडो लाग्दो बाहिर झाना भितर आउना ठेस, इजा बाबा बुढा भया इसोइ हुने केस। टेकीटाकी लैझ्या भित्र इजबाबानको सेवा, आशीर्वाद दिनाइ रन्ना पाइन्या हो मेवा। अर्तीपुर्ती इजबाबाकी सुण्नाइर्या गुण्नाइर्या, इजाबाको सेवा गद्दु जन छाड्या गद्दाइर्या। इजबाबाले छाडी झानु बाँडचुणी खाया भणी, नातिनतिना चेला ब्वारी घरकी मौकुडी। बुढेसकालकी इसी लीला सबैमा आउन्या हो, इजा बाबा निक्करी पाल्या नाउँ तम्रोइ रन्या हो, इजा बाबा निक्केरी पाल्या नाउँ तम्रोइ रन्या हो। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई।
भाइन, गोराकिलाइ एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौका लै ठस्का, नुन त बनबासा जना बिजाइ दुनियाँ नाङी भोकिरहिरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। सम्झनाका आखर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4, बगरकोट, डडेलधुरा बठे लेखिराइछ। भद्र मान्स पछ्याणिन्छ एक निशानले, गरिसकलो सबको सम्मान एकै किसिमले। गुणी लगै दोषी हुन्या धूर्तका देशमा, मिठो पानी नुन्यो हुन्छ पुग्या सागरमा। लक्ष्य पूर्ति गद्दाकिलाइ उड्डु सिक्दो हो, पख्यारै जरुरत नाइ हौसला पाउनु हो। कमजोरी आफनी जान्नु बाहिर नधेकाई, विष नभयाको स्याप हिट्टो फड उठाई। मान्स सुखी नाइ हुन्या हो सम्पत्ति मोजले, जसा मिलै सन्तोष हुनु सक्दो हो सोचले। शान्ति रे चिन्ताको नाता सौता जसो हुन्या, यिन दुईको मेल भण्या लाडी कभै लै नहुन्या। गुलाबको फूल टिप्या काँडो बुड्ड सक्द्या, पिर्ती लाग्दी चतुर्याइँले काल हुन बिगड्या। एकै फेरा नाइ हुन्या हो बिस्तारै उन्नति, सूर्य लगै उदाउनो सुस्तरी सुस्तरी।
शंका गद्दु कभै नाइ हो विधि विधानमा, तसोइ दण्ड नाइ हो मिल्ल्या बिना अपराधमा। जीवको महत्व नाइ प्राण नभयाले, रहस्य नाइ हुनो काव्य भाव नभयाले। शक्तिवानसित लै सक्द्या काइँखी निर्बल, थोपा पान्या पड्डोइ रया ढुङ्गा मिलै प्वाल। आआफ्ना कर्मका भारा आफूले भोग्दु छ, कर्म अनुसार निको गट्टो फल लगै भोग्दु छ। कर्ममा लेख्याको होरो काइँ मेट्ट सक्दैन, पतिव्रता सीता रानी वनवास गैथिन। करम रे धरतीकी एकै हुने गति, बिउ अन्सार मेरा हजुर हुने खेतीपाती। विचित्रको जन्म छ जन्म्याकी याद नाइ, आफ्नो मृत्यु कभै लगै आफुइ धेक्दो नाइ। गुलाब फुली काँडा बीच सुगन्ध फिजाउँछ, मान्स शालीन तैखाइ भन्नु सुख दुःखमा मुस्काउँछ। एकलो छु भणिबर डर मान्नु कभै नाइ, दियो बली लडिरहन्छ अन्यारामा सदाइँ। मूल धर्म बाँच्यापछि सभ्यता बाँचन्छ, जडो बाँकी रयापछि फूल रुख फुलन्छ। ओढिबर बाघकी छाला स्याल बाघ हुनैन, फुर्ती रे आडम्बर गर्या शासन चल्लैन। पसिनाकी मसी बनाई जो लेख्ख सकन्छ, तैको भाग्य खाली नाइ हो, अवश्य बनन्छ। गुमाइबर केही पाउनु, पाइबरे गुमाउनु, जीवनको सार यै हो, क्याकीलाई पस्ताउनु। न त जस न अपजस, आफ्ना पराया, सबै जनको ओह जार्यौ जय जय गाया, सबै जनको ओह जार्यौ जय जय गाया। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, बगरकोट, डडेलधुरा बठे लेखिराइथ्यो, सम्झनु पड्ड्या आखर शीर्षकमी। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई, रुबस विचारकीलाई बहुत बहुत धन्यवाद। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना छ। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। तिलकपुर कञ्चनपुर अच्याल माल बस्साहन्। कालागाउँ पुर्चुणी बैतडीको जरमथलो। हिन्दू धर्म महान शीर्षकमी लेखिराइछ, सीता राधा लक्ष्मी तारा नारायणी काली, नारी जाति देवी रूप धर्मकी रखवाली। प्रकृति नारीलाई पूजा धर्मको महत्व, परसेवा परोपकार यै धर्मको तत्व। दासी पुत्र नारद मुनि देवर्षि सम्मान, हिन्दू धर्म महान कर्म सबैकी मानपान। भट्ट बामन भारतका पशुपति पुजारी, मनकामना पूजा लाउन्या मगर अधिकारी। पाथीभरा भगवतीमा तामाङ जाति पण्ना, मुक्तिनाथ पूजा गद्या भोट्या जाति भन्ना। अक्ला देवी गुरुङ पूज्या लुम्बिनीमा लामा, जनजाति दलित छन हिन्दू धर्म खामा। पाल्ही देवी भगवतीका थारू हुन् पुजारी, हिन्दू धर्म मानव जाति सबैलाई स्वीकारी। निङ्ला सैनी देइमाणौमा दलित जिउ नाठ, पहिलो टीका लावडलाई दलितकी ठाँट। अर्का ठुला कार्यकर्ता रजबार बोहरा, बैतडा सोराडी जाता भेदभाव के छ र? माझीकी चेलीका गर्भ वेदव्यासको बास, मत्स्यगन्धा पराशर भगवान रूपी खास। हिंसा गर्न्या बलि दिन्या हिन्दू धर्म नाइ हो, सामन्ती व्यवस्था चल्यो यो विकृति आइ हो। सबै थरी पुजारी छन् यै हिन्दू धर्ममा, सनातन हिन्दू धर्म जन पडौ भ्रममा। डरलाग्दो पराया धर्म विषकी थैली हो, धर्म ठुलो परोपकार सनातन शैली हो। आफ्नो धर्म परम्परा रीतिथिति धेकी, जनविरोधी संविधान निरपेक्षता लेखी, जनविरोधी संविधान निरपेक्षता लेखी। हिन्दू धर्म महान शीर्षकमी देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। बहुत बहुत धन्यवाद खुबै निको रुबस विचारकीलाई देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीलाई।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पख बन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्ना आइछन्। तेरी मौका लै ठस्का, नुन त बनबासा जना बिजाइ दुनियाँ नाङी भोकिरहैरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। शंकर दत्त जोशीजीको एक रचना छ। लेकम गाउँपालिका 5, मैखोली अम्कुर दार्चुलाका मित्र बेङ्गलोर भारतमी छन्। वैबठे परदेशी लोग्न्या रे प्यारी बीचको बिलौना भणबर लेखिराइछ। परदेशबठे परदेशीले भन्छ, ब्यायो हो गोठको भैँसी, खेत धान पाक्या हुन्, सम्झेर रुँदी होइ मैना, लहना जाग्या हुन्। घरबठे तन परदेशीका प्यारीले भन्छ, नसुती बिहानी हुन्छ, रुँदै जान्छ रात, साई परदेश गया धेकी सुक्या कै छ आँत। परदेशी भन्छ, गोठ भैँसी भोकै होला, खेत पाकी झुल्याको, छुट्टिन तक बग्ने आँसु म नाइथि भुल्याको। घरबठे प्यारीले भन्यो, एक्ली घर एक्ली वन, एक्ली छु काम हेर्ने, कठै भन्या कोइ नाइ थिन, सबै छन् राम हेर्ने। परदेशी भन्छ, हेर्न्यालाई रमिता होला, बुझ्न्या कन रुनु, नसुन्नु कसैका कुणा, बैरागी नहुनु। तसो सम्झाए पिछ्यारी प्यारीले भन्यो, घरको काम साइकी सौराइ कसेरी मन थामु, खाली मुटु ढुकढुकिन्छ आफ्नै छाती छामु। परदेशीले भन्यो, सपनी देख्दो छु मैना, राति निन्द्रा खुल्छ, आँखा आँसु वर्षना छन्, हंस घरै डुल्छ। प्यारीले भन्यो, छोडिदे परदेशको जागिर, फर्की आइजा बाज, बिछोड भई परेवा जोडी रुनु भयो आज। परदेशी भन्छ, साउको ऋण तिर्याको नाइथि, पासमा धन नाइथि, घर आउँ त खुट्टा नाइथि, याँ बस्न्या मन नाइथि। घरबठे प्यारीले भन्यो, गरगहना खेत बेचुली, याइँ तिरुली ऋण, साइको याद तडपाउन लाग्यो मलाई दिनको दिन। परदेशी भन्छ, कर्म हो कि भाग्य खोटी, मेरै भयो भुल, मायाको अंगालो देउला, फर्की कुन्जी फुल। प्यारीले भन्यो, लाउन्या खेती जसो होला, लाई खेती सँग्याल्नु, हाँसो छोडी आउँसु रोजी, दुख भया अंगाल्नु। परदेशी भन्छ, नै त जोगी न दुनियाँ, के पाया छु जुनी, नै त साथ शीतल छाया, नै त साथ हुनी। काठमाडौँ जागिर खानो धनी साउको छोरो, कति गैलो हाल्या होला भावनीले होरो। टिपेर भाडीका फूल फूलमाला गाँसु कि, कति रुँ जिन्दगीभरि एकचोटि हाँसु कि। धौ निभाउनु धौ काटना दुःख भया उचा, मेरा आउन्या सुखी बाटा कैले हाल्यो बुझा, मेरा आउन्या सुखी बाटा कैले हाल्यो बुझा। परदेशी लोग्न्या रे प्यारी बीचको बिलौना भणबर शंकर दत्त जोशीजीको रचना थ्यो। लेकम गाउँपालिका 5, मैखोली अम्कुर दार्चुलाका मित्र बेङ्गलोर भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई। भोल नागपञ्चमी हो, त नागपञ्चमीका विषयमी आज है 4 वर्ष पैल्ली देउडा साहित्य रतन प्रकाश पैतोलाजीले लेखी पठाएको एक रचना याद आए। मैले सोच्या कि यो सुणाउँ, भौतै सुन्न लायक रचना छ। आज है 4 वर्ष पैल्ली यो प्रसारण भइसकेको रचना हो, सायद तमलाई फाम लगै होली, नभइल केही नाथी, आज सुणाउनाउ। उनले तीन भागमी लेखिराइथ्यो नागपञ्चमीका विषयमी। पहिलो भागमी झ्याउरे छन्दमी, उइ पछाका दुई भाग देउडा छन्दमी। त पहिलो भागमी झ्याउरे छन्दमी लेखिराइछ। साउनका शुक्ल पक्षकी नाग पञ्चमी आजैकी, महिमा ठुली ए मेरा हजुर हिन्दूका काजैकी। धूप रे बत्ती, दुध रे पानी, फूल रे पातीले, हितकारी जीवको अरन्छ पूजा हिन्दूका जातिले। नागको चित्र बनाई पुज्दा दैलामा टाँसेर, नागको पूजा अर्दा छन् हजुर मनैले हाँसेर। कश्यप पत्नी कद्रुका चेला मानिन्या नाग हुन्, अष्टकुल भनी देवता पनि मानिन्या नाग हुन्। स्यापकी बिरबिर माल रे नयाँ बर्ती छ गर्मीले, स्यापका रूप भौतै त मान्दा हिन्दू त धर्मीले। अनन्त शेष कर्कोटक शंख कुलिक नाग हुन्, बासुकी पद्म महा रे पद्म तक्षक नाग हुन्। विष्णुले धर्दा बिस्तरा रूप शिवले मालाको, तबै त बढ्दो महत्व सर्प कि सेता कालाको। श्रीखण्ड चानन दुधको प्रयोग निको मानिदो छ, कालसर्प योगको शान्ति लै हुन्या यसै जानिदो छ। राहु रे केतु गृहका बीचमा जन्म कुण्डलीमा, सब ग्रह पड्या कालसर्प योग ज्योतिषकी थलीमा। बर्खाकी बेला फोहर मैला भुडभाड हुनाले, स्यापकी डर हुँदी छ ज्यादा गर्मी लै हुनाले। स्यापकी डर छ भनेर सजग अरौनाइ लेखी लै, साफ सफाइ अर्दा छन् भौतै यै पर्व धेकी लै। धरतीका सबै जीवको पूजा निको हो भावना, आजैका पर्व सबैलाई हजुर भली छ कामना। आजैका पर्व सबैलाई हजुर भली छ कामना। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। उहै पैल्ली देउडा साहित्य रतन प्रकाश पैतोलाजीले नागपञ्चमीका विषयमी लेखी पठाएको झ्याउरे छन्दको रचना थ्यो। आज है 4 वर्ष पैल्ली मेलौली 2 लिखोडा बैतडी बठे लेखी पठाएको रचना मध्येको दोस्रो भागमी उनले लेखिराइथ्यो नागपञ्चमीकी बातै शीर्षकमी। एक थियो बडो सेठ उइल, सातै थिया चेला, सबै कान्सी ब्वारी हुन् रे थिइन् रे सुशीला। एक दिन जेठानी बोली, ए मेरी देउरानी, लिपु भण्या माटो नाइथी, माटो ल्याइआउनी। कान्सी कान्सी दुई देउरानी गइन माटो खन्न, माटो खन्दा धेकी गैछ स्यापैको त कन्न। जेठानी बौसाले स्याप माद्द बटियाकी, उतन्ज्या देउरानी बोली बात आफ्ना हियाकी। ए दिदी बिचारो स्याप निर्दोष छैन र, क्याकीलाई मारन्छ्यौ तमी यो लै जीव हैन र। नै खायो हमरो कोदो नै त लाग्यो झाई, इसैको उदारी घर इसै मार्नु क्याइ। स्याप मार्याइन जेठानीले स्याप त पर्र गयो, पोरा बादी आफ्नै रूप स्याप त खडा भयो। मै घर पुर्याउनौ माटो पुइय कुरा माग्लो, तत्तै रहे स्याप देउता पुइ मै घर लाग्लो। देउरानी बोल्याको सुणी स्याप पन बैरयो, घाम पानी पीडा पस्ता भोक पन सैरयो। जेठानी भुलाउन लागि पेलेर काममा, भोलका दिन स्यापको कुरा आइगयो फाममा। झटपट्टै दौडेर आई मड खन्न लै आयो, सर्प त जसाको तसो तत्ते बैर्यो पायो। तोलाई इति दुःख दिया म भया निठुरी, ए भाइलो माफ रे मैलाई मै भुली बिसरी। ठिकै छ भाइ भणिहाल्यौ आफ्नो कुरा माग, इसा वचन सम्झौताका बोलन लाग्यो नाग। मेरा दुःख सुणी कि त तै पन रुन्छै कि, मेरा नाइथी भाइलो कोइलै तै भाइलो हुन्छै कि। ठिकै छ मै भाइलो भया बोलन लाग्यो नाग, दैवले स्यापका रूप भाइलो लायो भाग।
स्यापले दिदीलाई दियो दक्षिणामा हार, तै हारको चर्चा लगै चल्यो तार तार। देशकी रानीले सुणी तै हारकी बात, तै हार राजाले माग्यो, सेठले दियो साथ। सेठले बुहारीसित हारै मागिकन, डरले राजाका हात पाडिहाल्यो पन। अर्खाको गहना हर्न्या रानीको मन खट्टो, सेठकी बुहारीलाई लाग्यो भौतै भौत गट्टो। आफ्ना भाय स्यापको ध्यान अर्न लागिन झट्ट, ध्यान रन्ज्या स्याप लगै आइब पुग्यो चट्ट। दिदीले लगाइछ बिन्ती औरले लयाले, म खुसी हुन्या त्या बुद्धि तैको स्याप भयाले। औरले लगाया सर्प मैले लाया हार, होइब जाऊ भनेर बिन्ती लायो बार बार। रानीले लगाइछ हार, होइब गैछ सर्प, रानीको खुसी छ सातो, हार धेक्यालै तर्क। रजाले बोलाइब हाली बुहारी त सेठकी, के जादु छ यो कुरडी खोल भण्यो पेटकी। मैले लाया हार हुन्याइ हो और कि त नाग, भनेर सेठकी बुहारी हारै फिर्ता माग। रजाले जाँचेर हेर्दा तसोइ भयो पन, सम्मान अरी थप धन दियो सेठै बुहारी कन। ताँबठे लै धनै ल्याइछ जेठानी इख पसी, देउरानीका कुरा लाया देवरसित बसी। इति धन काँबटी ल्याउँछै कैसी तयो पल्की, चालामाला गट्टो यैको कैका पछा सल्की। देवर लै बौज्यूकी मान्दो जोइकन बोलायो, साँचो साँचो कुरा बता भनेर टोलायो। साँचो कुरा बताई झट्टै भाइकी लै याद गरी, नाग लगै प्रकट भइग्यो उत्तै उसै घरी। मेरी धर्म बैना भली चरित्रको कुरा, झुटो आरोप लगाइएले मुटु पस्दो छुरा। सुन जति चोखी छ दिदी उसै हाम्रो नाता, झुटा कुरा लगाउन्याका मै पल्टाउलो पाता। यो सबै हालत धेकी कुरा बुझिकन, स्याप देउताको सत्कार अरी गर्यो पूजा पन। योइ मैना योइ पञ्चमी रैछ तबै बट्टी आज, नागैको पाठपूजा अरी मनाउना छन् काज। यो उनले लेखी पठाएको दोस्रो भाग रचना थ्यो। एक अर्को भाग लगै लेखिराइथ्यो, तेस्रो भागमी नागपञ्चमीका दिन नाग पूजा क्याइ गद्दा शीर्षकमी प्रकृतिको कल्याणकारी विनाशकारी रूप, कैलै वर्षा कैलै बादल कैलै चल्दा धूप। यै रूप धेकेर मान्स सुच्यो कसो कसो, दैवकी तागत बटी चलिरया जसो। एकतिर तरास भयो दैवीय शक्तिको, अर्को बाटो समाइहाल्यो आस्था रे भक्तिको। प्रकृतिका रूप भौतै भौतै धेकी पाटा, वह ईश्वर मान्न लाग्या वह धर्म बाटा। चुफुलीमा नहेर्याले हेर्या बरे ठेकै, धर्म बाटा भौतै भ्यालै निचोड त छ एकै। दुनियाँका पुराना ती सभ्यतालाई हेर्दा, प्रकृति पूजाका कथा प्रमाण भौतै मिल्दा। पूजापाठ जतिलै हुनान उद्देश्य तनरो, प्रकृति सन्तुलित राख्नु कल्याण लै हमरो। हिन्दूले गाई लगै पुज्दा, पिपल लगै पुज्दा, नदी पुज्दा, ढुवा पुज्दा, सूर्य चन्द्र पुज्दा। प्रकृतिमा सबै चिजको महत्व सम्झाउन, सबै चिजको नाता निको हुन पड्या बुझाउन। उसै प्रकृतिको पूजा जो हो अन्नदाता, पूजा आजा जोडिदिन्छ सबै चिजमा नाता। वातावरण सन्तुलनको महत्व रयाको, हिन्दूको एक पर्व हजुर नागपञ्चमी भयाको। प्रकृतिमा भयाका विष आफूले लिएर, पारिस्थितिक पद्धतिमा योगदान लै दिएर। हानिकारक किडामिडा खाएर लै सर्प, प्रकृतिको सन्तुलनमा फाइदा भौतै अर्छ। भौती ठौर स्यापलाई लै राख्दा छन् रे पाली, स्याप हमले सोच्याका जसो टोक्न्या नाइ हो खाली। भेक्ताकी सर्पै छ बैरी, सर्पकी बिल्लो छ, कि जिस्किया कि अचानक चेपिया चिल्लो छ। हमले झाइ नलाग्यो भण्या आफ्नाइ बट्टा झान्छ, आफ्नाइ द्यालामा झान्छ, आफ्नोइ खाना खान्छ। फोहोर मैला गोज्याइ भया घरै पनि आउन्या, सरसफाइ अद्दालै सर्प छ प्रेरणा दिन्या, सरसफाइ अद्दालै सर्प छ प्रेरणा दिन्या। देउडा साहित्य रतन प्रकाश पैतोलाजीको तीन भाग रचना सुणाया हमले नागपञ्चमीका विषयमी, आज है 4 वर्ष पैल्ली लेखी पठाएको। बहुत बहुत धन्यवाद यो खुबै रुबस विचार रचनाकीलाई देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई। हुक्का चिलिमको आजको भाग सुणबर बस्या हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। भोल नागपञ्चमी, नागपञ्चमीको शुभकामना छ। नागलाई दिवालमी उइको तस्बिर फोटो टाँसिबर मात्रै होइन कि नागको साँच्चीमी लगै पूजा अरौँ। पूजा भन्नाले उनीहरू ज्यान बचाइदिउँ हो, यो तति भया पूजा होइगए। बाँकी आफ्नो धर्म संस्कार जो छ, ऊ आफ्ना ठाउँमी लगै छ। तर आफ्ना घर आँगनमणि धेकिएका स्याप माद्दा है लगै घर आँगनकी सरसफाइ अरौँ, आफ्ना घरको हुलो बुझो मन्नाइ निक्केर लाएले स्याप भित्र लगै नजान्ना, रात सिन्या बेलामी झुल लाइबर सिन्या अरौँ। यदि कथम कदाचित स्याप आइलै गएले झुलका कारणले खाट भितरी पस्न नसकौ। नाग देउताले हम सबैको कल्याण अरुन्, हम सबैको भलोइ चिताउन्, कभै लगै कसै लगै नागका डसाइबठे ज्यान गुमाउन जन पडौ। नमस्कार।